हाम्रो विजय भाइ केही समय एकदमै आफू अध्ययनमा हुनुहुन्थ्यो र अहिले चाहिँ अब एउटा युवा जसको प्रतिभालाई त्यत्तिकै खेर जानुभन्दा पनि के रहेछ भनेर चाहिँ उहाँको कुण्डली हेर्ने प्रयास अथवा कुण्डली हेराउन कस्तो रहेछ भनेर एकदम आतुर हुनुहुन्छ। अनि हाम्रो भाइरल गुरुजी खगेन्द्र पोखरेल तयार हुनुहुन्छ। जन्ममिति हालियो होइन गुरुजी?
हालिसक्यो।
के छ त विजय साईलाई चाहिँ किन त्यसरी विदेशी आएर भिडियो एडिट गरेर दुनियाँ गरेर एक प्रकारले भन्ने हो भने फसाइएको जस्तो लाग्छ हामीलाई पनि सर हेर्दा। अहिले पछिल्लो समय पनि त्यस्तै खालका समाचारहरू पनि बेला बेला आउने गर्छन्। मान्छेले एकदमै नकारात्मक रूपले लिए, कमेन्ट पनि त्यसरी नै गरे। अब एक प्रकारले हेर्नु उस्तै कमजोर मनस्थिति भएको मान्छे हो भने त सुसाइड नै गर्ने अवस्थामा पुग्ने पनि हो।
हाम्रो नेपालीहरूको बानी हचुवाका तालमा कुद्ने छ क्या, जसले जे भन्यो त्यो हिसाबले कुद्ने बानी भएको कारणले हामी बिग्रिन्छौँ। नजिकैको तीर्थलाई हेला गरेर विदेशी तीर्थलाई हामी अपनाउने हामी नेपाली हौँ क्या, बुझ्नुभयो नि। जुन एतद्देश प्रसूतानम स्वकाशम दग्र जन्मन भनेको छ मनुस्मृतिमा। मनु ती वैज्ञानिक हुन् जुन वैज्ञानिकले आँखा चिम्लेका भरमा एउटा बर्हिष्मती, बर्हिष भनेको कुशको आसनमा बसेर विश्व ब्रह्माण्डमा आजभन्दा 300 वर्ष 400 हजारौँ वर्ष पछाडि जन्मिने मान्छेको लागि यो यो आवश्यकता पर्छ भनेर बताइदिनु भएको छ। यस्तो देशमा जन्मेका मानिसहरूले विश्वभरिका मानिसहरूलाई सत्शिक्षा दिनुपर्छ भनेर लेखेको मनुस्मृतिमा छ। हामीले यसलाई कहिले पनि विचार गरेनौँ। एउटा विदेशी आए, उहाँको कुण्डलीमै भाग्यभङ्ग दोष लागू भएको छ होइन। भाग्यभङ्ग भनेको आएको भाग्य पनि भङ्ग गराइन्छ। कस्तो सेतो वर्णको मान्छेले हो, यो स्थिति हो। त्यही भएर उहाँ सकिनुभयो, सकिदिए, सकिएको होइन सकिदिए उहाँलाई। म के भन्दैछु भने यो देशको मनुष्यले विश्वभरिका रहेका जति पनि मानवहरू छन् उनीहरूलाई सत्शिक्षाको परिचय दिनुपर्ने। किन नेपालीको जतिको दिमाग त विश्वमा कसैको पनि छैन। किन यो देवभूमि हो, ऋषिहरूको भूमि हो। वेदव्यासले यही भूमिमा प्राकट्य भएर यति ठुलो शास्त्रहरूको निर्माण गरिदिनु भयो है। अनि अझ त्यो त केही होइन, जति पनि विमानहरू सुरुवात भए यही भूमिबाट सुरुवात भए, तर हामीले जानेनौँ, हामीले खोजी नीति गर्न सकेनौँ। विदेशीहरूले त्यो सूत्र प्राप्त गरेर आज उनीहरूले हाम्रै शास्त्रमा आधारित रहेर सम्पूर्ण चिजहरू आविष्कार गर्दै गर्दै गए। तर हाम्रो विजय साईलाई चाहिँ यहाँनिर एउटा मान्छेले के गरिदियो, विदेशबाट परिचालित व्यक्तित्वहरू आए, उहाँको मेमोरी किङ भनेर एकदम धेरै उहाँलाई जय जयकार गरियो, देखाइदिइराख्नु भएको थियो। ठोस प्रमाण नपुर्याइकन एउटा विदेशी आयो, विदेशीले फसाइदियो। अब त्यही विदेशीको पछाडि हामी कुद्यौँ। उसले किन फसाउँदैछ कि हाम्रो नेपालमा बाह्य शक्तिहरूले हाम्रो पावर किङलाई नचिनेको हो कि अथवा मेमोरी किङलाई नचिनेको हो कि, हामीले यहाँ बुझ्न गलत पो गऱ्यौँ कि विजय साईलाई, कि उसको पावर चाहिँ एकदम डेन्जर भएर उसलाई यो मान्छेलाई फसाउनुपर्छ भनेर बाह्य शक्तिहरू उसलाई फसाउन पो आएको हुन् कि। हामीले यो विषयमा कहिले मनन चिन्तन गरेनौँ। अहिले भारतमा हेर्नु गुगल वाइ, त्यो 5 वर्षको फुच्चे भारत सरकारले संरक्षण दिएर राखेको छ 5 वर्षको फुच्चेलाई। किन भारत र नेपालमा मात्रै यस्ता मेमोरी किङवाला जन्मिन्छन् जो उल्टो सुल्टो सबै अक्षरहरू भटटटट बोल्न सक्छन्, उनीहरूलाई पुस्तक चाहिँदैन? किन? ब्रह्मज्ञान प्राप्त हुने भूमि हो यो भनेको। ब्रह्मज्ञान भनेको अब थाहा छैन, उसै हचकतालमा बोलिएको छ। हामी ब्रह्मज्ञान हर कोहीलाई प्राप्त हुने चिज होइन, जोसँग हुन्छ उसले गरेर देखाउँछ, गर्नको लागि सपोर्ट चाहिन्छ। जस्तो भारतमा त्यो गुगल बोयलाई यति मजाले संरक्षण दिएर राखियो, अहिलेसम्म संरक्षण दिइराखिएको छ त्यो बच्चालाई।
हो।
त्यो बच्चा त त्यो झुट त होइन होला होइन। त्यस्तै एकजना हाम्रो नेपालमा पनि विजय साई जन्मेका थिए, तर उहाँलाई चाहिँ के गरियो भने उहाँलाई बुझ्न छोड्न बुझिएन के भनौँ, होला केही गल्ती होला। अब त्यो बसेर हामीले नि बसेर चाहिँ सरसल्लाह गरेर छ नि त, हाम्रो पनि टेक्नोलोजी भएको देश हो, के कस्तो हो सबै हेर्न छोडेर चौकातालमा एउटा विदेशी आयो, एउटा भिडियो पोस्ट गर्दै त्यसको भरमा कुदेर उहाँलाई फसाउनतिर लाग्यो होइन। एउटा नेपालमा उत्पत्ति भएको सबै चिजबाट ज्ञान भरिपूर्ण एउटा गरिरहेको मान्छेलाई यसरी विदेशीहरूले किन विदेशीबाटै चाहिँ यस्तो हमला भयो? अनि त्यही विदेशीले हमला गरिराख्दा हामी किन उस पछाडि चाहिँ वाहियातमा विभिन्न प्रकारको आरोप लगायौँ? नमरिकन मान्छेलाई किन होला गल्ती भयो होला, मान्छेबाट गल्ती हुन्छ नहुने होइन, तर गल्ती नमरिकन फोटो पोस्टहरू गरियो। मैले त बिचरा उहाँको हेरेँ, यो वाहियात गरियो बिचरा एउटालाई अगाडि बढ्न दिएनन्। हाम्रो नेपालमा त्यही छ कि अलिकति अगाडि बढ्न खोजेको मान्छेलाई के गरिन्छ, बिचमै कि सुताइन्छ यो उडाइन्छ, यो पहिले परम्परैदेखिको हो के। अनि उहाँको कुण्डली पनि मैले अध्ययन गरेँ, कुण्डली पनि राम्रो छ, नराम्रो होइन।
अनि के छ विजयलाई चाहिँ के सोध्न मन छ हामी भनि नै हाल्छौँ होइन। जुन त्यो तपाईँलाई विदेशीले त्यसो गर्यो नि, त्यो चाहिँ कसरी तपाईँकै अफिसमा आएर त्यसो गर्यो, त्यो अलिकति कसरी भयो, त्यो गुरुलाई अलिकति सुनाउनु न।
अब त्यतिखेर जब उहाँ नेल्सन डेलिस सर यहाँ नेपालमा आउनुभयो अनि मेरै अफिसमा आएर उहाँले मेरो इन्टरभ्यू लिनुभयो र लिइसकेपछि त्यहाँ सक्सेस पनि भयो। सक्सेस भइसकेपछि ल मेरै फेसबुकमा पनि बोल्नुभयो उहाँ, विजय साई जेन्युन मान्छे हो, एकदमै राम्रो मान्छे हो भनेर जब उहाँ बोल्नुभयो र बोलिसकेपछि उहाँ त्यहाँदेखि निस्किनु भयो है। र अमेरिकामा गएर ल एक महिनापछि चाहिँ भिडियो उहाँले पोस्ट गर्नुभयो। भिडियो पोस्ट गरिसकेपछि ल विजय मैले भिडियो पोस्ट गरेँ ल हेर्नु भनेर भन्नुभयो। अनि त्यसपछि हुन्छ मैले हेरेँ। अनि 2-3 दिनपछि फेरि त्यो तल चाहिँ पुरै नेगेटिभ यो के नेपाली जनताहरूले चाहिँ कमेन्ट गर्न थाल्नुभयो क्या। नेल्सन डेलिसको आफ्नो युट्युब च्यानलमा चाहिँ त्यो भिडियोमा चाहिँ नेपाली जनताहरूले कमेन्ट गर्नुभयो। अनि कमेन्ट गरिसकेपछि कस्तो कमेन्ट थियो भने त्यहाँ एउटा केटी बाहिर गयो, भित्र गयो, त्यही केटीले केही न केही मोबाइल रेकर्ड गरेको हुनुपर्छ या त यो डिभाइसहरू युज गरेको हुनुपर्छ या त्यो ढोकादेखि या केही न केही मोबाइलको माध्यमदेखि चाहिँ ऊ केटीले चाहिँ विजयलाई चाहिँ सक्सेस बनाएको हुनुपर्छ भन्ने तरिकाले कमेन्टहरू गरिसकेपछि अनि नेल्सन डेलिसले त्यसपछि फेरि अर्को भिडियोमा चाहिँ स्क्याम भनेर हालिदिनु भयो र यता स्क्याम भनेर भिडियो हाल्नुभयो त अनि यता मेरो फेसबुकमा आएर उहाँले के भन्नुभयो भने विजय ट्रिक के हो भन्नुभयो क्या। उहाँ पनि कन्फ्युज हुनुभयो नि त, त्यो म्यासेज पनि हजुरलाई अघि मैले देखाएँ, उहाँ नै कन्फ्युज हुनुभयो क्या।
त्यो मेसेजै हो हो।
कि त उहाँले प्योरका साथ विजय साई फेक हो भनेर हाल्न त सक्नु भएन नि, स्क्याम चाहिँ भन्नुभयो त स्क्याम भनेपछि यता आएर फेरि विजय साई यो ट्रिक किन भन्नुभयो भन्ने हो क्या, के हो त ट्रिक रे तिम्रो क्या।
तर म्यासेजमा भन्नुभयो तपाईँलाई प्रत्यक्ष भेटेर चाहिँ उहाँले सोध्नु भएन ट्रिक के हो भनेर?
उहाँ अमेरिकादेखि फेरि पछि आउनु भएन नि,
होइन, त्यही तपाईँलाई त्यो भिडियो गराएकै बेला चाहिँ सोध्नु भएन, सके
त्यतिखेर त केही सोध्नु भएन। त्यतिखेर विजय एकदम जेन्युन मान्छे हो, एकदमै खतरा मान्छे हो, मल्टी ट्यालेन्ट मान्छे हो भनेर भनेर जानुभयो। अनि अमेरिकामा चाहिँ अनि त्यो तरिकाले चाहिँ स्क्याम भनेर यता भिडियो हाल्नुभयो अनि यता चाहिँ विजय ट्रिक के हो त भनेर भन्नुभयो क्या।
प्रेजेन्ट गर्नुभयो।
शङ्का मानेकै भरमा उहाँले मलाई स्क्याम भन्न भ्याउनु भयो क्या, तर वास्तविक नबुझिकन। त्यही नै हो फ्याक्ट।
के छ गुरुजी, अब कुण्डलीले के भन्छ जन्ममिति समय?
मैले त भनिदिएँ तपाईँको कुण्डलीमै भाग्यभङ्ग दोष लिएर जन्मिनु भएको छ बिचरा, राजयोग त हुन् कुण्डलीमा छन्। विद्या बुद्धिको घरमा शनि सबैभन्दा पावरफुल रूपमा एकदम अवस्थित छ। यो शनिले के भन्छ भने साइन्स पढ्नु, आविष्कार गर्नेतिर लाग्नु भन्छ है। तपाईँको एउटा कुरो चाहिँ के भन्छ भने तपाईँ जसलाई पनि विश्वास गरिहाल्ने मान्छे हो, बुझ्नुभयो नि। जसलाई पनि विश्वास गर्ने खालका ग्रहहरू छन् अनि जसलाई पनि विश्वास गरिसकेपछि तपाईँले त्यो विश्वास गरिरहेका व्यक्तित्वहरूले तपाईँलाई फसाउन एकदम अगाडि बढिरहेछन् हेर्नु। त्यही भएर तपाईँ पनि कस्तो खालको मान्छे हो भने तपाईँ पनि अलिकति नराम्रै मान्छे हो, म सिधै भन्नुपर्छ। कसरी नराम्रो हुनु भने ग्रहले नराम्रो बनाइरहेछ, यसलाई बुझ्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, खोजीनीति गर्नुपर्छ र पो अगाडि बढ्नुपर्छ। तपाईँ जसले जे भन्यो त्यतातिर लाग्नुभयो र तपाईँलाई के गरियो, एउटा मरणतुल्य बनाएर छोडियो के, यसरी बुझ्नु। अब तपाईँले मेन मारियो।
एक प्रकारले हो भने मारियो नै होइन,
अब हामी नेपाली एक प्रकारले त हचुवाकै तालमा कुद्ने छौँ। अब एक उहाँलाई हामीले बुझ्नुपर्छ क्या, गल्ती होला आफ्नो ठाउँमा छ, तर के हो त भनेर बुझ्नको लागि निकायहरू त छन् नि त, सरकार छ, सबै बुझेर उहाँ हो कि होइन, फ्याक हो कि के हो, सबै गर्न त सकिन्छ नि त। हो, त्यो चाहिँ अलिकति गल्ती नै भयो। अब म के भन्छु भने तपाईँको आफ्नो जुन मेमोरी छ त्यो मेमोरीलाई चाहिँ एकदम सत्यमा साबित गर्नका निमित्त सबैभन्दा ठुलो कुरो यो भाग्यभङ्ग दोषलाई हटाउनु र मान्छेसँग तपाईँ धेरै नजिक भइ नहाल्नु। तपाईँले के गर्नु भने गल्ती के भयो भने यहाँ भाइरलको पछाडि पनि कुन धेरैले मलाई चिनुन् भन्ने तपाईँलाई देह पनि भयो होला। यो चन्द्रमाले मनलाई शान्तमा बनाउँदैन तपाईँको, होइन? अनि एउटा उमेर पनि के थियो, कच्चा उमेरै हो, अहिले सानै उमेरै हो हुन त,
कच्चा अहिले पनि त सानै हुनुहुन्छ। कति वर्ष पुग्नुभयो?
म 21।
21।
21-22 को पुग्नु होला है। यो उमेर पनि त्यति ठुलो उमेर त होइन। आजभन्दा 3-4 वर्ष अगाडिदेखि एउटा माल जमाएको सानै उमेरमा 17-18 वर्षको फुच्चेले एउटा देशलाई नि एक केन्द्रबिन्दु बनाइरहेको हल्लाइरहेको मान्छे एक्कासी यो केही न केही ब्याक सर्नुको मुख्य कारणहरू बुझ्नुभयो नि।
विश्व हल्लाइरहेछ नि।
तपाईँमा पनि केही कमजोरी छ, ग्रहले पनि कमजोरी बताएकै छन् र यी सबै कमजोरीहरूलाई आउट गर्दै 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 तपाईँ अगाडि बढ्नुपर्छ। किन तपाईँको माइन्ड कतिको छ भनेर मैले चिना हेरिसकेको छु, तपाईँमा छ, तपाईँमा केही न केही छ, त्यो गुणलाई तपाईँले अझै मजाले एकदम सत्य साबित गर्दै अगाडि बढ्नुपर्छ। यसमा सबैले साथ दिनैपर्छ। एकपल्ट फेल भयो भन्दै छोरो फेल भयो भने बाउले आएर पिट्ने होइन क्या, के कारणले फेल भयो त्यो कारण खोज्ने हो, बुझ्नुभयो? ए तँ फेल भइस्, तँ घरबाट निस्कि, तैँले हामीले यत्रो खर्च गरेर पढाएको जा भनेर आउट गर्ने होइन।
किन?
त्योसँग सम्बन्धित रहेर के कारणले स्कुल पठाइयो, पढेको छ कि छैन, के हो कसो हो, त्यो सबै विचार गर्नुपर्छ। घरको बाउले मात्र निकाल्नै पाइहाल्ने अधिकार हुँदैन, बुझ्नुभयो नि? हो, उहाँको के भयो हो कि होइन भन्ने हामीलाई उहाँको नाम बेचेर त धेरै त्यतिखेर धेरैले अगाडि बढे, धेरै नै बढे अगाडि है। विजय शाहीको नाम बेचेर यहाँ निकै अगाडि बढेका पनि छन् त्यो समयमा। तर अहिले उहाँलाई चाहिँ तल गिराउने काम नगरौँ, म चाहिँ यही भन्छु। क्षमता छ, मैले चिना हेरिसकेको छु, क्षमतावान हुन्।
क्षमतावान हुन् विजय शाही।
यो क्षमतालाई एकपल्ट हामी नेपालीले नै ठुलै विदेशीको एउटा सहारामा हामीलाई विदेशीहरूले कस्तो खालको आक्रमण गरिरहेका छन् हामीलाई जनता। अब यहाँ तपाईँलाई एउटा सत्य कुरो म के बताइदिन्छु भने डिबी किन भरिन्छ, किन भरिन्छ? विदेश विभिन्न प्रलोभन देखाएर किन लगिन्छ? अमेरिका, अस्ट्रेलिया ठुल्ठुलो देशहरू किन लगिन्छ? यहाँका जति पनि पावरफुल माइन्डवाला छन् नि सबै डिबीको नाममा विदेश पठाएका छन्, बुझ्नुभयो नि? सबै विदेश पुगेका छन्। अनि यो देश सबै ध्वस्त बनाउने रणनीति हो। एउटा विदेशी परिचालित भयो, विजय शाहीमाथि हमला गरियो, विजय शाहीलाई विजय शाही को भनेर चिन्ने एउटा वातावरण बनाउँ। अब चाहिँ हामीलाई पटक पटक विदेशीहरूले हमला गरिरहेछन्। एउटा विदेशी आयो, विजय शाहीलाई पनि हमला गरो, विविध तरिकाले उहाँलाई पनि आक्रमण गर्न तर्खर भए, आफ्ना आफन्तै तर्खर भयो होलान्, साथीभाइ नै तर्खर भयो होलान्, युट्युबवाला नै तर्खर भयो होलान्। तर उहाँको विशेष चाहिँ मैले के भन्न चाहन्छु भने एउटा क्षमतावान व्यक्तित्व हो। शनिले क्षमतावान व्यक्तित्व बनाएको छ उहाँलाई, र उहाँलाई एकपल्ट अझै सबै बसेर हुन्छ, के गरेर हुन्छ, सरकारका निकायका व्यक्तित्वहरू बसेर के गरेर हुन्छ चेक गरौँ एकपल्ट भन्ने।
विजय शाहीको प्रतिभालाई मर्न दिनु हुँदैन,
मर्न दिनु हुँदैन भन्ने, मार्न दिनु हुँदैन। विदेशीले हमला गर्दै हामी नेपाली उसको भरमा कुदिहाल्नु पनि हुँदैन भन्ने कुरो राम्रो।
यो क्षमताहरू के के हो त्यो सही र सकारात्मक तरिकाले अगाडि वर्णन गरिएको हो। सायद यति धेरै नेगेटिभ कमेन्टहरू आउँदाखेरि सायद म डिप्रेसनको शिकार हुनुपर्थ्यो होला, म शिकार पनि भएन कि क्षमता भएकै कारणले गर्दाखेरि म यसरी अठोट भएर सङ्कल्प लिएर अगाडि बढिरहेको छु। र अब चाहिँ मैले युट्युबमा डेमो दिएर पनि मान्छेहरूले विश्वास मान्ने एउटा माहौल बन्दैन र नेपाली जनताहरू माझ गएर पनि मैले डेमो दिएँ भने विश्वास मान्ने एउटा माहौल बन्दैन। त्यसैले पनि बारम्बार सरकारसँग नै घचर्ने काम भइरहेको छ। अब चाहिँ नेपाल सरकारका आधिकारिक व्यक्तिहरू बसेर है विजय शाहीको क्षमता के हो त, वास्तविक क्षमताको चाहिँ मूल्याङ्कन गरियोस् भन्ने तरिकाले चाहिँ सरकारसँग नै अहिले पहल चालिएको छ। र सरकारले छिटोभन्दा छिटो यो भिडियो हेरेर अझै पनि छिटोभन्दा छिटो चाहिँ सबै विज्ञ मान्छेहरू बसेर चाहिँ मेरो क्षमताको सही र सकारात्मक तरिकाले चाहिँ मूल्याङ्कन गरियोस्, परीक्षण गरियोस्, त्यही नै हो।
परीक्षण पनि गरियोस् होइन, यदि विश्वास छैन सरकारलाई भने। के भन्नुहुन्छ नेपाली सरकारलाई, के भनिदिनुहुन्छ गुरुजी?
डेफिनेटली।
अब
म त सरकार पनि, सरकारको त म पुरै गर्दिनँ। हेर्नु, सरकारै भयो, सरकार थियो भने यस्ता वितण्डहरू मचिँदैनन् के। भारतमा सरकार छ, एउटा 5 वर्षको फुच्चे गुगल why बनाएर उसलाई एकदम अगाडि बढाइएको छ नि त। सरकार छ भने त्यतिखेरै सरकारले विजय शाहीलाई लिनु पर्थ्यो। फोकट्या युट्युबहरूले ल हेर्नु त अहिले विदेश शक्तिहरूले कति मजाले दुरुपयोग भयो, शिक्षाको दुरुपयोग हुँदाखेरि खाडलमा पर्नुभयो।
दुरुपयोग,
तपाईँ आफैले पनि आफ्नो शिक्षाको दुरुपयोग गर्नुभएको छ, अहिले आएर पछुतो भइरहेको छ तपाईँलाई, बुझ्नुभयो नि? मैले तपाईँलाई सम्झाउनै पर्छ, विजय शाहीलाई अगाडि बढाउनका निमित्त सम्झाउनै पर्छ मैले, किनभने यतिको क्षमता मैले कुण्डली हेरिसकेको छु नि त, क्षमता छ, क्षमतालाई चाहिँ पतन बनाउने काम तपाईँ आफैले पनि के गर्नुभयो, किन गर्नुभयो?
हो दाजु, हो दाजु,
यो चन्द्रमा र शुक्र भाग्य भङ्ग भएको छ। यो चन्द्रमा जसको पनि विश्वास गरिदिने, जसले जे भन्यो त्यही मानिदिने कारण भएको कारणले तपाईँ पतन भयो।
हो दाजु, हो, एकदम एकदम
अब अलिक डह्रो भएर अगाडि बढ्नु पर्यो, आफ्नो क्षमतालाई नमार्नु भन्ने मेरो।
हुन्छ दाजु, एकदम दाजु।
अब के छ कुण्डलीमा चाहिँ अरू केही कुरा सोध्न मन छ गुरुजीलाई? पहिलोचोटि देखाएको होला होइन विजयले,
हो आज फर्स्ट टाइम
म अझै भनिदिन्छु, यो पछाडि क्यामेरा पछाडि पनि उहाँले दुई चारवटा
फर्स्ट टाइम। पछाडि अगाडि नै सोध्दा भन्ने कुरा छ भने भनिदियो हुन्छ।
होइन जे होस्।
म उहाँलाई एक दुईवटा डेट भनिदिन्छु, कहिले उहाँको एकदम अगाडि बढ्न सक्ने योगहरू बन्छ।
अब के छ अब फेरि त्यस्तै?
यो साउनको 17 गतेदेखि उता शुक्र चन्द्रमै चल्दैछ, एकदम राम्रो योग चल्दैछ। साउनको 17 गतेदेखि उता तपाईँलाई केही मात्रामा फेरि पहिलेको वातावरणमा फर्काउन सक्छ।
ए हजुर
त्यतिखेर अलिकति तपाईँलाई चुलबुल बनाउँछ। चन्द्रमा मनकारक ग्रह हो, यसले अलिकति मनलाई हान्छ, बुझ्नुभयो नि?
हजुर हजुर,
अलिकति तपाईँ यो विषयमा ध्यान दिनु, फेरि तपाईँलाई म उपचार गर्छु, ग्रहसँग सम्बन्धित उपचार म गर्छु। तपाईँले आफूलाई गलत साबित गर्न दिनु भएन। अब चाहिँ एउटा मौका फेरि आउँछ मान्छेलाई है।
एकदम एकदम
सङ्कटा चलिरहेको रहेछ अहिले। कहिलेदेखि चलेको थियो सङ्कटामा सङ्कटा चलो 77 को वैशाख 31 गतेसम्म, लगभग यस्तै समयमा फस्नुभयो होला तपाईँ, हो नि?
हो, एकदम एकदम।
फसाइयो सङ्कटालेमा, सङ्कटा चल्या थियो, ज्योतिष हेरिएन, हाम्रो ज्योतिष विद्यालय मानिएन दाजै। तपाईँभन्दा खतरा मेमोरी त यो हो नि त, होइन?
हो, एकदम एकदम एकदम।
हाम्रो ज्योतिष विद्यालय आजभन्दा 200 वर्ष पछाडि कुन ग्रहण कतिखेर लाग्छन् यो विद्यालय पत्ता लगाउँछ के? यो विद्या त्यस्तो विद्या। अब तपाईँलाई यो सङ्कटाले वैशाख 31 गतेसम्म ध्वस्तै बनाइदिन्छ, 77 सालको वैशाख 31 गतेसम्म, बुझ्नुभयो नि? लगभग यही छेउमा तपाईँ फस्नुभएको हो लगभग, है, हो नि?
हो, एकदम एकदम।
त्यस पछाडि आयो अहिले तपाईँको साउनको 17 गतेसम्म सङ्कटामा भ्रामरी चलिरहेको छ। अझै डेन्जर समयमा तपाईँ हिँडिराख्नु भएको छ। हात खुट्टा भाँचेला, भोलि बाहिरी शक्तिहरूले आक्रमण गर्लान्, खुट्टामा चोटपटक लाग्ला, हात खुट्टामा चोटपटक लाग्ला, यतिखेर आँखा दुख्ने समस्याहरू बनाउला भन्ने खालको यहाँनिर तपाईँको बनाइसकेको छ। अब तपाईँको एकदम चाहिँ साउनको 17 गतेदेखि एकदम अगाडि बढ्नु फेरि, है। तर तपाईँको एकदम राम्रो चाहिँ 83 सालको साउनकै 17 गतेदेखि उता मात्र अगाडि बढ्न सक्नुहुन्छ।
हजुर
तर यो भदौको 17 गतेदेखि पुनश्च अगाडि बढ्ने योगहरू बनिएका छन्। हच्चकतालमा अगाडि नबढ्नु, अब त्यो अलिक डह्रो भएर अगाडि बढ्नु भन्छु म।
हजुर,
यो युट्युब स्युट्युब यताउता आधिकारिक युट्युबलाई दिने के, तपाईँ पुग्नु भएको थियो नि त्यो ठाउँमा, मैले हेरेँ इन्द्रेणीमा पनि पुग्नु भएको थियो, ऋषि धमलासँग पनि पुग्नु भएको, सबैसँग पुगिसक्नु भएको थियो।
हो, एकदम। हो,
यो जाने व्यर्थ हो के? नेपालमा को पत्रकार छन् र? कसले पढेका र पत्रकार? एउटा टिकाराम यात्री मलाई सही लाग्ने मान्छे ती हुन्। कसले पढेका पत्रकारिता? अर्धविद्यावाला हुन् यी सब। यिनीहरूले यहाँ देशमा जन्मिएको अलिक पावरफुल व्यक्तित्वहरूलाई उल्टै फसाउने खालका प्रश्न सोधिदिन्छन् क्या यहाँका पत्रकारहरू, बुझ्नुभयो? यीसँग गइराख्नु पर्दैन। तपाईँको क्षमता बढाउनु भने तपाईँले त्यो माहौल बनाउनु पर्छ कि सरकारलाई हुन्छ कि युट्युबमा गएर के गर्ने?
युट्युबमा कामै छैन, युट्युबमा गएर डेमो दिएर कामै छैन।
तपाईँ पतन हुनुभयो नि, हुनुभयो नि, पतन हुनुभयो नि।
एकदम एकदम।
हो, विचार एउटामा जानु, मान्छे चिनेर जानु। हेर्नु, जस्तो हाम्रो यो योजना दिदीको जुन लेटेस्ट नेपाल छ, हो नि, हुने नहुने, पैसा भएका नभएका सबैलाई आएर भिडियो लिने ठाउँ हो क्या यो।
हजुर,
फसाउने ससाउने हुँदैन यो युट्युबमा, अरूको जस्तो मलाई लाग्दैन। म यो लेटेस्ट नेपालदेखि बाहेक अरू कुनै जान्छु?
एकदम एकदम।
त्यही हिमालयन दाईमा हाम्रो एकजना हुनुहुन्छ प्रदीपजी, उहाँकोमा कहिलेकाहीँ जान्छु, किन आध्यात्मिक व्यक्तित्व लाग्छ उहाँकै।
प्रदीपजी हुनुहुन्छ।
म किन जानु?
हो,
बोलाउँछन् मलाई पनि ऋषि धमला उधार उधार कहाँ कहाँकोबाट आएर म जान्नु, किन जानु? कारण के छ जाने?
एकदम
एकछिन भाइरल भएर केही हुनेवाला छैन क्या दाजु।
छैन छैन। हो,
तपाईँ भाइरल यसरी बन्नु कि त्यो भाइरलले समाजलाई केही मात्रामा फल दियोस्।
डेफिनेटली।
त्यो तपाईँ क्षमता पुग्नु भएको थियो, तपाईँलाई त्यहाँ पतन बनाइयो, बुझ्नु? अब अगाडि बढ्नु, हामीले ग्रहलाई हेल्प गरिदिने काम गर्छौँ।
हुन्छ।
अनि छ नि उसले चाइनिज भाषा पनि सिक्दैछ, किन सिकेको विजय खास चाइनिज भाषा? मान्छेले जापानिज सिक्यो भनेर बनाइरहेको थियो स्क्याम फेरि टिकटकमा।
ए यस्तो कस्तो भने एक समयमा नेल्सन डेलिसको अगाडि इङ्ग्लिस पनि आएन हो।
हो,
त्यतिखेर म गाउँदेखि आएको थिएँ, त्यतिखेर इङ्ग्लिस पनि आउँथेन है। तर त्यो इङ्ग्लिस चाहिँ नआइसकेपछि मलाई एक किसिमको इख जाग्यो क्या। अनि त्यसैले विश्वको 3-4 वटा भाषा सिक्दिउँ न त भन्ने तरिकाले सिकेको, चाइनिज, कोरियन अनि त्यस्तै यस्तै।
के के सिक्नुभयो चाइनिज? ए अनि जस्तै अब तपाईँ त कलेज टपर हो, फेरि इङ्ग्लिस नआए कसरी कलेज टपर भयो भनेर पनि आएको थियो
मैले भने नि, म त्यतिखेर रटेरै कलेज टप गरेको। हेर्नु, म म्याथका हरेक प्लस माइनस 2 3 4 जस्तो हुन्छ नि, सब रटेरै नै कलेज टप गरेको हो।
रटेर
तर पछिल्लो समय चाहिँ धेरै बुझेँ, तर एउटा जिन्दगी एउटा बुझियो भनौँ न, यो बिचमा यति धेरै विवादहरू आयो, तर कुनै पनि पुस्तकमा नपाउने खालका शब्दहरू ती मैले आफ्नो जीवनमा भेटाएँ, त्यो नै खुसी लाग्छ। अबका दिनमा राम्रो तरिकाले अगाडि बढिन्छ। गुरुजीले भनेकै अनुसार साउन 17 के अरे साउन 17 गतेदेखि अब अझै राम्रो छ भन्नुभएको छ।
अनुसार गर्नुहुन्छ होइन?
अब त्यही अनुसारले उहाँले राम्रो भन्नुहुन्छ, अब म त्यही अनुसारले आफ्नो निभाउनु पऱ्यो कामहरू पनि, त्यही अनुसारले राम्रो गर्दै जानु पऱ्यो।
ग्रह बनाउनु पर्यो पहिले। अब तपाईँले
एकदमै
ग्रह गुरुजी हुँदै हुनुहुन्छ, चिन्ता नगरौँ,
हेल्प म गरिदिन्छु, तपाईँलाई एउटा राम्रो तरिकाले अगाडि बढाउने कर्म हामीबाट हुन्छ, ग्रह बनाइदिने काम हाम्रो हुन्छ।
एकदमै thank you.
अब यो पहिलेको जस्तो तरिकाले नचल्ने।
एकदम एकदम।
हुनु हुँदैन।
यही
अनि यी चाइनिज अलिकति चाइनिज सुनौँ न त अलिकति विजयको मिल्छ?
अब त बुझेँ। ओसी वाङ निबो जङ है, फुग्याङ ग्वाङ्गी नियो जिकुङ जियो ओदजी।
विश्वका धेरै भाषाहरू जानिराख्नुभन्दा पनि आफू को हुँ, आफ्नो संस्कार के हो भन्ने चाहिँ पढ्नुपर्छ मेन।
हजुर,
इङ्ग्लिस नपढ्नेले पनि, इङ्ग्लिस नजानेकाले पनि नि आज विश्व थर्काएका छन् के। इङ्ग्लिस जानिराख्नुपर्छ भन्ने कुरो होइन, तर आफ्नो जुन स्वदेशको माटो र आफ्नो भाषा संस्कृतिलाई चाहिँ मेन जान्नु पर्यो। तपाईँ कहाँ जन्मिनुभयो?
म कालीकोट।
कालीकोट पश्चिम हो।
त्यहाँनिर अहिले पनि तपाईँको अलिक त्यो गाउँतिर तम खाइसकेको तम लाइसकेको भन्ने भाषाहरू प्रयोग हुन्छ। त्यो तम खाइसकेको तम लाइसकेको भाषा संस्कृत भाषा हो। संस्कृतको सिर्जना भएको भूमिहरू हुन्थे। आज तपाईँलाई संस्कृत आउँछ? आउँदैन। यही कमजोरी छ क्या। व्यवहारिक ज्ञान हामीले कहिले पनि संस्कृत ज्ञानलाई कहिले पनि हामीले लिन सकेनौँ क्या। अब यी यावत कुराहरूलाई मिलाउँदै मिलाउँदै विजय शाही विश्वको यस्तो मान्छे बनोस् जो मर्दाखेरि विश्व रहोस् क्या, यस्तो बन्नु दिएको छ, नदिएको होइन, अलिकति दिइसकेको थियो, तर त्यो दिएकोलाई उहाँले आफैले ग्रहलाई पनि हेर्नु पर्थ्यो, विश्वास गर्नु पर्थ्यो, त्यसलाई चट्ट हटाउनु पर्छ बिचमै।
अब के छ कुण्डलीले के भन्छ, कस्तो कस्तो बन्ने के छ अब फेरि टप बन्ने सम्भावना के छ?
अब 17 गतेदेखि छ केही मात्रामा योग पर्छ, अब उहाँमै पनि भर पर्छ। ग्रहहरूलाई बनाएर अगाडि बढ्ने हो भने नाइनास्ती चाहिँ भन्दैन।
टप बन्छन् अब फेरि विश्वमा चिनिन्छन्।
ग्रह दिएको राग हेर्नु, बुध आदित्य राजयोग छ, बृहस्पति एकदम दिव्य कुण्डली हो नि हो, यो त धेरै राम्रो मान्छेको कुण्डली। एकाबली राजयोग पनि रहेछ, धेरै राम्रो कुण्डली हो।
कुण्डली धेरै राम्रो। विजयलाई अरू केही सोध्न मन छ? पारिवारिक कुराहरू भयो, साथी सङ्गतको कुरा?
यो सबै यावत कुराहरू म उहाँलाई नै भनिदिन्छु,
एकदम एकदम
युट्युबमा मैले भन्दिनँ, किन अहिले भरे कमेन्ट पढ्नु, यहाँ मलाई पनि उहाँको नाम जोडेर नानाभाँती कमेन्ट लेखिन्छ, तर
हो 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 हो।
एकदम एकदम एकदम।
म कहिले पनि के यावत कुरो यो के भन्न चाहन्छु भने अगाडि बढ्ने मान्छेलाई पहिले बुझेर अगाडि बढाउनुपर्छ भन्ने कुरो। हाम्रो नेपालीहरूको बुद्धि जबसम्म फर्किँदैन, जब विदेशीले आएर बुट बजार्दैन तबसम्म दिमाग कहिले फर्किँदैन, बुझ्नुभयो नि। अहिले हचुवाको तालमा भोट हाल्दा काठमाडौँको स्थिति के छ बुझे नि, यही छ क्या हाम्रो। बोलिहाल्दिनँ, बोलिसकेपछि के हुन्छ भन्ने परिणाम बुझिँदैन। अहिले यही कुरो बुझ्नुपर्छ,
विजय साई गाली गर्नेलाई के भन्नुहुन्छ कमेन्टमा?
पोजिटिभ नेगेटिभ दुइटै स्वीकार्य छ है।
गर्दै गर्नुहुन्छ राम्रो।
पोजिटिभ भएपछि उहाँहरूले आफै नै थाहा पाइहाल्नुहुन्छ भन्ने हो। तर अब लास्टमा चाहिँ जाँदा जाँदा म के भन्न चाहन्छु भने औसी वाङ निबो अर जङ है, फुग्याङ ग्वाङ्गी नियो जिकुङ जियो ओदजी नियो। धन्यवाद। नेपाल सरकारले मेरो छिटोभन्दा छिटो क्षमताको मूल्याङ्कन गरियोस् भन्न चाहन्छु, त्यही नै हो म।
तपाईँले नि यसरी चाइनिज सिकिरहँदा कसैले विजय शाही संस्कृत पनि सिक भनेन?
त्यो चाइनिज जापानिज कोरिया त्यो आफैले नै सिक्नुपर्छ है भन्ने तरिकाले नै मैले सिकेको हो।
आज मैले भने नि संस्कृत सिक्नु भनेर, अब सिक्नुहुन्छ संस्कृत भाषा अब विश्वको सबैभन्दा धेरै पन्छला भाषा।
अब सिकाउने काम खगेन्द्र गुरुजीको। ल अर्को अन्तर्वार्तामा हामी संस्कृत।
विजय शाही अमेरिका अब यो पावरले भ्यायो भने कुनै दिन राम्रो फर्क्यो भने फर्की चाहिँ गएको चिजलाई गएको भाग्यले हिँडाइदिएको, फेरि फर्क्यो र त्यो क्षेत्रमा पुग्नुभयो भने तपाईँले इङ्ग्लिस नबोल्नु, संस्कृत बोलेर नेपालको पहिचान राखेर आउनु, म यही भन्छु, बुझ्नुभयो नि।
हस् हुन्छ, अब हुन्छ हुन्छ,
यो इङ्ग्लिस चाइनिज उनीहरूको आफ्नो ठाउँमा छ, तर तपाईँले यो देशको भाषालाई अगाडि बढाउनु भन्न चाहन्छु।
एकदम एकदम हुन्छ, हस्, thank you.
अन्तिममा के भन्नुहुन्छ गुरुजी?
है, उहाँको भाग्य राम्रो छ, उहाँ जस्तो मान्छेलाई अगाडि बढाउनै पर्छ, फेरि एकपल्ट दिउँ, म यही भन्छु। म किन सत्य बोल्न डराउनु हुँदैन है।
फेरि तर मैले गल्ती चाहिँ गरेको छैन हो।
होइन, गल्ती गर्नुभएको छैन, मैले भने बाह्य शक्तिहरूले नेपालीहरूलाई कहिले पनि उँभो बढ्न दिँदैन, अघि मैले भनिरहेको छु यो।
त्यो नेल्सन डेभिसले पनि गरेको त्यही भयो होइन, प्रतिभा देख्यो अनि उहाँ गएर भिडियो एडिट गरेर होइन स्क्याम,
त्यही पछाडि नेपाली हामी कुद्यौँ, अनि नभएको नभएको विजय शाहीको कहाँबाट खोजेर हुन्छ के गरेर हुन्छ त्यहीतिर विषयमा हामी हाल्न थाल्यौँ। भ्युज बढाउनु छ, पैसा कमाउनु छ युट्युबलाई पनि, त्यही भएर सकिएको। फेरि एकपल्ट सचेत रहेर अगाडि बढ्नु,
हस् गुरुजी,
फेरि उठ्छन् विजय शाही।
फेरि उठाउनु पर्छ, बुझ्नुभयो नि।
मैले भने त म फेक भएँ भने म आफै पनि जेलमा जान तयार छु क्या। क्षमता छ र पो यसरी म उठिरहेको छु, सरकार सामु यो ढोका ढकढकाइरहेको छु। फेक भएको भए सायद म यसरी मेरो प्लस मेरो फ्यामिलीको इज्जत माटोमा मिलाउनका लागि म सामाजिक सञ्जाल प्रवेश हुँदैन थिएँ होला क्या। केही न केही क्षमता भएकै कारणले गर्दाखेरि म सामाजिक सञ्जाल प्रवेश भएको हेर्नुहोस् है। त्यसो म गलत भयो भने म त आनन्द तरिकाले म जेल जान हो कि म यो देश निकाला हुनुपर्छ कि म त्यसमा रेडी छु।
हो
त क्षमता छ, यो क्षमताको उचित मूल्याङ्कन होस्, म त्यही नै भन्न चाहन्छु।
यति भनिराख्दा यो कुराहरू सरकारले पनि ध्यान दिउँ।
धन्यवाद।
सरकारी पक्षसँग कुरा भइरहेको छ नि विजय साईहरूको होइन।
अहिले भइरहेको छ हजुर।
ल चाँडै एकदमै विजय शाहीको त्यो प्रतिभा सबैजना नेपालीहरूलाई काम लाग्नेछ होइन, त्यो काम लागोस्, हामी यही नै चाहन्छौँ। धन्यवाद यहाँहरू दुवैजनालाई।
छिट्टै घुलमिल हुने कि म फेरि एकैछिनमा।
त्यो हेबिट चाहिँ उहाँको एकदम छ क्या, नदिकने जसो।
एकदमै दाजु।
धेरै अगाडि आउनु पर्थ्यो, फस्नुभन्दा अगाडि भेटाउनु पर्थ्यो क्या तपाईँलाई। म कहाँ तपाईँलाई फस्न दिने नि थिइनँ नि,
त्यो फस्नुभन्दा अगाडि जोगाउन सकिन्थ्यो
किन न भाग्यभङ्ग दोष लागु भएको छ।
कुण्डलीमा?
अनि तपाईँको भाग्यभङ्ग दोषले त भाग्यलाई भङ्ग गर्ने होइन त, भाग्य आइसकेको भाग्यलाई भङ्ग गराइदिन्छ।
भाग्य भएको
कस्तो मान्छेदेखि भङ्ग हुन्छ? चन्द्रमा भनेको सेतो हो कि होइन? चन्द्रमा भनेको सेतो, सेतो वर्णका मान्छेहरूदेखि तपाईँ बहुत जोगिनुपर्छ।
अनि भएकै त्यही त हो नि होइन?
सेतो हुना गोरेहरू के विदेशीहरू के हो नि त अमेरिका।
त्यही हो, त्यही हो।
बुझ्नुभयो नि? चन्द्रमा अनि सेतो मान्छेसँग जोगिनु पर्यो, सेता मान्छेले फसाइदिन्छ, बुझ्नुभयो?
ऊ फेरि पनि एकदम एकदम हुन्छ।
लामो केश भएका मान्छेसँग नि फस्नु।
भिडियो नगर्नु।